नमस्कार दर्शकवृन्द, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति लामो समयदेखि तपाईँ हाम्रो एक प्रकारको सम्बन्ध गाँसिसकेको छ। हामीले विभिन्न शीर्षकमा यहाँहरूलाई लाभदायी कुराहरूबाट तपाईँहरूको जीवनमा आइपरेका दुःख, कष्ट, अशान्ति हटाउने प्रयास निरन्तर जारी नै छ र हामीलाई यहाँहरूले पठाउनु भएको धेरै फिडब्याक्स अनुसार हामीलाई जानकारी भएको छ कि तपाईँहरूको जीवनमा आमूल परिवर्तन आइरहेको छ। त्यसैले नै होला समय सापेक्ष विभिन्न विषयहरूमा केन्द्रित रहेर हामी कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छौँ। दर्शकवृन्द, जीवनमा हरेक व्यक्तिलाई सफलताको आवश्यक पर्छ। हरेक व्यक्ति सुखी अनि खुसी पनि हुन चाहन्छ। सफलता भनेको कुनै ठुलो कुरो गर्नु होइन रहेछ। सफलता भनेको सानो कार्यलाई ठुलो सोचले गर्नु, यसैलाई नै सायद सफलता भनिन्छ। अङ्ग्रेजीमा पनि भनिन्छ, everything is easy if you are busy, but nothing is easy if you are lazy. कुनै कार्य गर्नको लागि मेहनत पनि चाहियो, परिश्रम पनि चाहियो, साथसाथै आत्मविश्वास पनि चाहियो। तर 21औं शताब्दीको यो सर्टकटको युगमा यदि आलस्य र अल्छी जस्ता तत्त्वहरूले हाम्रो कुनै कार्यलाई अगाडि बढ्न नदिएको अवस्थामा सफलता कसरी हासिल गर्ने? त्यसैले दर्शकवृन्द, विशेष आजको कार्यक्रममा हामी सफलता प्राप्त गर्ने सूत्रहरू, यसको चाबीहरू, यसको फर्मुलाहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। आज हाम्रो स्टुडियोमा हामीले ब्रह्माकुमारीज खाँदबारीबाट पाल्नुहुने राजयोगिनी ब्रह्माकुमारी रचना दिदीलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग यस सफलताको विषयमा कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति दिदी। दिदी, व्यक्तिले हरेक कर्म गर्दा या त दिनचर्यामा कुनै पनि कार्य गर्दाखेरि त्यो कार्यको फल खान मन लाग्छ उसलाई, र त्यो फलकै अगाडि स थप्दाखेरि सायद सफलता भनिएको होला सायद भाषा शैलीमा, किनकि कार्य गरिसकेपछि कार्यको परिणामको सबैजना भोको हुन्छन्, तुरुन्तै उसलाई केही न केही चाहियो भने उसलाई त्यस्तो एउटा उसको कन्सेप्ट बसेको हुन्छ। किनकि हामी भन्न पनि गर्छौँ कि सेवा गरिसकेपछि मेवा प्राप्त हुन्छ अरे भनेर भनिन्छ।
अच्छा, हजुर।
यही सफलताको होडबाजीमा कहिलेकाहीँ हामी धेरै कुराहरूबाट जुझ्नुपर्ने हुन्छ, असफलता पनि हामीलाई प्राप्त हुन्छ, कति फेलियर्सहरू हुन्छ, कतिसँग लडाइँ झगडा पनि हुन्छ, हामी हार पनि खान्छौँ। यी विभिन्न गतिविधिहरू यो यात्रामा चाहिँ चलिरहेको अवस्था हुन्छ। यहाँको व्यक्तिगत जीवनमा बाल्यकालदेखि नै लगभग ब्रह्माकुमारीजको एउटा यत्रो ठुलो सङ्गठनमा तपाईँले आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ। ठाउँ ठाउँमा प्रवचन साथै एफएमको माध्यमले पनि दर्शकहरूलाई आइपर्ने समस्याको बारेमा धेरै छलफलहरू पनि गरिसक्नु भएको छ। सुरुवातकै श्रृङ्खलामा आज सुरुवाती प्रश्नमा सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ, के कुराको आवश्यकता छ, कुन कुराको आवश्यकता छ?
धेरै धेरै धन्यवाद सर्वप्रथम त प्रश्नको लागि। सफल जसरी सफलको अगाडि जसरी फल मात्रै हजुरले ल्याउनु भयो, फलमा स थपेपछि सफल हुन्छ। हुन त हरेक कार्यको प्रतिफल हैन, हरेक कार्यको जुन अन्तिम गन्तव्य भनेको त्यसको फल प्राप्त गर्नु हो त, अनि मात्रै हामी सफल भयौँ, फल पाएपछि मात्रै सफल भयौँ भने जस्तै जीवनमा त्यो सफल प्राप्त गर्नको लागि चाहिँ हाम्रो जीवनमा कुनै पनि कार्य गर्दाखेरि त्यो कार्यको लक्ष्य अगाडि बढिरहँदा त्यसमा चाहिँ हामीमा दृढता हुनुपर्छ।
हजुर।
जति हामी दृढ सङ्कल्प गर्छौँ, यो कार्य म गरेरै छाड्छु, म यसमा सक्सेस हुन्छु नै भन्ने एउटा हाम्रो मेन्टालिटी हामी तयार गर्छौँ भने त्यो दृढताको माध्यमबाट चाहिँ हामी अगाडि बढिरहँदा आइपर्ने समस्यालाई पनि समस्याको रूपमा नहेरेर अवसरको रूपमा हेर्न सक्छौँ। त्यो चाहिँ हाम्रो विचार, हामीभित्र भएको एउटा सङ्कल्प शक्तिलाई चाहिँ हामीले मजबुत बनायौँ भने, नत्र भने जीवनमा कर्म गर्दै जाँदाखेरि सफलतासम्म पुग्नको लागि असफलतालाई हामीले फेस गर्नै पर्छ कम्पलसरी।
हजुर, कम्पलसरी।
किनकि फल प्राप्त गर्न सफल हुनु पर्यो, सफल हुनको लागि असफललाई त हामीले फेस गर्नै पर्छ। अब असफलमा हैन अब्सट्याकलहरू आए हैन, अब जसमा चाहिँ जसमा अप्ठ्यारा परिस्थिति आए, जसले असहज परिस्थिति निर्माण गर्यो, जसबाट हामी फेलियर हुन पुग्यौँ, तर त्यो एउटा हाम्रो लागि चाहिँ अवसर हो। अब त्यसलाई अप्ठ्यारा परिस्थिति हैन, जति पनि हामीले असफल भन्दा पनि त्यसलाई अवसरको रूपमा चाहिँ हामीले जति लिँदै जान्छौँ त्यति हामी सफलताको नजिक पुग्न सक्छौँ, उसको समीपमा हामी पुग्न सक्छौँ। त्यसैले गर्दाखेरि कुनै पनि क्षेत्रमा, चाहे त्यो पढाइको क्षेत्र होस्, चाहे त्यो बिजनेसको क्षेत्र होस्, चाहे एउटा आध्यात्मिक क्षेत्र होस्, क्षेत्र फरक होला, हामी फरक परिवेशमा हुर्केका हुन्छौँ होइन। फरक परिवेश भए पनि, फरक क्षेत्र भए पनि सङ्घर्ष त सबैलाई पर्छ। सङ्घर्ष गर्दै जाने क्रममा प्रतिफल प्राप्त गर्नको लागि असफलतालाई सबैले फेस गर्नुपर्ने हुन्छ र त्यो असफलतालाई फेस गर्नको लागि दृढताको चाबी चाहिँ हामीले आफूसँग राख्नुपर्छ।
डिटर्मिनेसन चाहियो।
हजुर, जति जति हामीमा त्यो दृढता बढ्दै जान्छ, सङ्कल्पलाई मजबुत बनाउँदै जान्छौँ, त्यति त्यति हामी कार्यमा सफल हुँदै जान्छौँ। सफलबाट नै प्रतिफल हामीले प्राप्त गर्न सक्यौँ। हाम्रो डेस्टिनेसन, हाम्रो जुन एउटा गन्तव्य हो, जुन हामीले रोजेको हो, फरक फरक होला, तर हामी त्यहाँसम्म पुग्न सक्छौँ।
डिटर्मिनेसन अर्थात् दृढ सङ्कल्प भन्नुभयो यहाँले।
हजुर।
फेरि अर्को कुरा कस्तो आउँछ भने आजभोलि तुरुन्त चाहिने बानी बसिसकेको छ सबैलाई।
हजुर हजुर।
पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ, धैर्यताको फल मिठो हुन्छ भन्ने पनि भनिन्छ, पेसेन्सको बारेमा भनिन्छ।
हजुर।
आजको युगमा कतिको सान्दर्भिक होला कि डिटर्मिन्ड भएर कुनै कार्य गरिरहँदा लामै समयपछि सफलता आउने हो कि भन्ने एउटा जुन मार्जिन छ, त्यो टाइम ड्युरेसन छ, त्यसलाई पनि हामीले कसरी त्यसलाई क्यालकुलेट गर्न सक्छौँ?
हजुर हजुर।
त्यो पोजिटिभ माइन्डसेट पनि त राख्नुपर्छ होला, कसरी त्यसलाई चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ?
हो, अब एउटा सानो उदाहरण है, धरती त एउटै हो, जमिन त त्यही हो।
हजुर
त्यो जमिनमा हामी कस्तो खालको बीज राख्छौँ त्यही खालको फलको आश गर्नुपर्छ।
हजुर।
अब हामीले तुरुन्तै फल्ने जुन एउटा सिजन अनुसार फल्ने फलको बीज छरेका छौँ भने 1-2 महिनामा त्यसको हामीले प्रतिफल प्राप्त गर्न सक्छौँ हाम्रो मेहनत अनुसार। कुनै कुनै बीज यस्तो हुन्छ वर्षौँपछि मात्रै त्यसको फल प्राप्ति हुन्छ।
हो
जस्तै हामीले कटहर रोप्छौँ भने हजुरबाको पालामा रोपेको कटहर नातिको पालामा मात्रै उसले त्यो फललाई प्राप्त गर्न सक्ला, तर फल त मिल्छ नि त।
हो।
गरेको कर्मको फल अहिले नमिले पनि भविष्यमा त पक्कै मिल्छ, तर कर्म गर्दै जानुहोस्। जति हामी कर्मप्रति विश्वास राख्छौँ त्यति फलको प्राप्ति हुन्छ।
फलको आश पनि नगर भनेर भनिन्छ नि।
फलको आश कर्म गर्दै गर, फलको आश नगर। जसरी गीतामा पनि यो भन्नुभएको छ हैन, भगवानको महावाक्य हो यो कि हामी कर्ममा विश्वास गर्दै जाउँ, कर्म गर्दै जाउँ, तर त्यसको प्रतिफलको आश नगरौँ, किनकि फल त निश्चित नै छ, फल निश्चित छ।
हो।
जस्तो सोच अनुसार, जस्तो विचार अनुसार हामीले कर्म गरेका छौँ त्यो खालको फल हामीले प्राप्त गर्न सक्छौँ, जो वर्तमानमा नभए पनि भविष्यमा मिल्छ नै। अब त्यसको लागि हामीले गरेको कर्ममा भर पर्ने कुरा हो। अहिले हामीले गर्छौँ त्यसको फल अहिले पनि प्राप्त गर्न सक्छौँ, भविष्यमा पनि प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो कर्मको मोडल कस्तो खालको छ, हामीले कुन खालको रूपरेखा तयार गरेका छौँ, कस्तो खालको फिल्ड तयार गरेका छौँ र कुन खालको हाम्रो लक्ष्य राखेका छौँ, त्यो अनुसार हुन्छ।
आज लगानी गरे भोलि नै करोडपति हुन्छु भन्नु पनि त मूर्खतै हुन्छ होला फेरि।
हजुर, त्यो त मूर्खतै हो। अब सानो लगानीबाट ठुलो फल आश गरेका छौँ भने सङ्घर्ष गर्दै जानु पर्यो, फल त पक्कै पनि मिल्छ। त्यसको लागि त हामीलाई पेसेन्स पनि चाहिन्छ होइन। अब तपाईँमा त्यो एउटा धीरजता, धैर्यताको गुण नै छैन भने त कुनै पनि ठाउँमा सक्सेस हुनै सकिँदैन। त्यो एउटा हामीमा दिव्य गुण भन्छ यसलाई, डिभिनिटी होइन। एउटा मानवभित्र एउटा देवत्वसम्म पुग्नको लागि दिव्य गुण चाहिन्छ भनिन्छ भने जस्तै मानव नै देवता हो।
हजुर।
बडी स्ट्रक्चरले त कुनै फरक थिएन, मानव एउटा गुणको आधारले नै फरक भयो, चरित्रको आधारले नै फरक भयो। भनेपछि केही न केही गुण त हामीमा छ, त्यसलाई जगाउनु पर्यो। त्यो कुरालाई जगाउनको लागि नै हामीमा यी समस्याहरू चाहिँ आउँदो रहेछ क्या। समस्याले हामीभित्र भएका सम्भावनालाई चाहिँ खोताल्दो रहेछ। त्यसैले वर्तमान गरेको फल अहिले पनि मिल्न सक्छ, पछि पनि मिल्न सक्छ, कर्मको मोडल अनुसार। अनि सँगसँगै हामीले होइन जुन स्टार्टिङ गरेका छौँ, हाम्रो विचार अनुसार कस्तो खालको कर्म तयार गरेका छौँ र कार्य योजना बनाएका छौँ, त्यो अनुसार मिल्छ।
दिदी, यहाँले अघि अबाट अप्ठ्यारो, अवरोध, असहजता भन्दै हुन्थ्यो, त्यतिकामा अबाट फेरि अवसर पनि भन्नुभयो।
हजुर, असहजता, अवसर पनि आयो।
अवसर प्राप्त भयो कसैलाई, त्यो अवसर उसले पार गरिसकेपछि, पुरा गरिसकेपछि अर्को पाइलामा सफलता रहेछ अरे।
हजुर।
त्यो चाहिँ एउटा दृश्य सपोज तपाईँ हामीले देखिरहेका छौँ, तर गर्ने व्यक्तिलाई मानिलिउँ थाहा छैन अरे।
तर आजभोलि अवसर, यो मेरो अवसर हो, यसपछि अर्को खुड्किलोमा चाहिँ सफलता नै छ भन्ने पनि एउटा कस्तो भने कन्फ्युजन जस्तो हुन्छ कि, किन व्यक्तिले बार बार परिश्रम मेहनत गर्दा गर्दा असफलता भएको कारणले एउटा बानी पनि बसिसकेको हुन्छ कि अवसर प्राप्त हुन्छ तर उसले ठुक्राइदिन्छ आजभोलि। त्यस कारणले यस्तो परिस्थितिमा के गर्नुपर्छ होला? अवसरलाई पहिचान गर्ने केही तत्त्वहरू छन्?
यसमा जीवनमा कर्मका तीनटा चरण हुँदो रहेछन् हैन। त्यसमा चाहिँ सबभन्दा पहिला हामीले कुनै पनि कार्ययोजना बनाउँछौँ, योजना हाम्रो उत्साहपूर्ण हुन्छ। योजना गर्दाखेरि हामीले बनाएको हो नि त, प्लानिङ त हामीले गरेको हो नि। सुरुमा गर्ने हामीमा उत्साह हुन्छ, जोस हुन्छ, जागर हुन्छ, त्यही अनुसार हामी कार्य अगाडि बढाउँदै जान्छौँ। तर हामीले जस्तै अघि हजुरले मलाई प्रश्न गर्नुभयो कि हामी अहिले गरौँ अहिले खाउँ जस्तो खालको भावनाले कर्म गरेका हुन्छौँ नि। कसैले भन्छ नि तातै खाउँ जली मरौँ भन्ने जुन एउटा सिद्धान्तलाई चरितार्थ गर्न खोज्छौँ कि हामी, तर त्यो हुन सक्दैन, किनकि प्राय कतिपय ठाउँमा कहिलेकाहीँ त्यो कुरा लागू होला तर प्राय सम्भव छैन यो।
हो।
त्यसैले गर्दाखेरि त्यो तिनवटा चरणको पहिलो चरण भनेको हाम्रो उत्साह, जाँगर, जोसको साथमा कर्म गर्नु हो। त दोस्रो चरणमा के आउँछ भन्दा कर्म गर्दा गर्दै अप्ठ्यारा परिस्थितिहरू आउँछन्, हामी फेलियर हुन्छौँ, हामीमा यस्तो खालको समस्या आइदिन्छ कि त्यो समस्याको हामी समाधानै देख्दैनौँ, कन्फ्युजन, अघि हजुरले भने जस्तै कन्फ्युजनमा हामी आउँछौँ।
हो हो।
अनि यस्तोसम्म हुन्छौँ कि बेकार यो काम स्टार्ट गरेको, सुरु गरेको, यो भयो, योभन्दा त बरु अरूलाई देख्छौँ, अरूलाई देख्छौँ उसले यस्तो कार्य, किनकि उसले कति सङ्घर्ष गर्यो त्यो त हामीले मूल्याङ्कन गरेकै छैनौँ।
बाटै गलत रोजेँ मैले। हो।
तर हामी चाहिँ कस्तो भइरहेको छ भने मैले मात्रै धेरै गरिरहेको छु, म मात्रै सङ्घर्षशील छु, ऊ चाहिँ सधैँ सक्सेस छ भन्ने खालको एउटा हाम्रो मेन्टालिटी छ नि त। एउटा व्यक्तिमा भएको बाहिरी कुरालाई हेर्ने, उसको भित्री सङ्घर्षलाई हेर्ने हाम्रो त्यो खालको क्षमता नै अहिले कमी छ कि मानवमा। त्यो भएकोले गर्दाखेरि त्यो अवस्थामा हामी फेस गर्न नसकेर सेल्फ कन्फिडेन्स नै हाम्रो गुमेर जान्छ क्या। कहिलेकाहीँ त व्यक्ति यस्तोसम्म हुन्छ, आफूभित्र भएको सम्भावनालाई पनि उसले बिर्सेर अर्कालाई देख्ने बानी गरेर या असफलता बिचमा ऊ रुमल्लिएको कारणले गर्दाखेरि म भित्र के के छ भन्ने कुरालाई निहाल्न नसक्दाखेरि आफूभित्रको विश्वासलाई कमी गर्दै कुनै कुरालाई एउटा आधार बनाउँछ। जस्तै अब उसलाई आफूमा कन्फिडेन्स कमी भयो, उसले चिना देखायो, भाग्य रेखामा छ कि छैन यो, होइन?
हो।
अब होइन ग्रह दशा पो लाग्यो कि होइन, एउटा माला लगाएर हुन्छ कि बुटी लगाएर हुन्छ कि होइन, अब मैले ग्रह जाप गरेर हुन्छ कि दान पुण्य गरेर हुन्छ कि विविध कर्म। त्यो त फेरि मान्छे कस्तो अवस्थामा पुग्यो भने त्यो अवस्थामा कि उसले आफैमाथि विश्वास गुमायो कि अरूसँग होइन, त्यो अवस्थामासम्म पुग्छ मान्छे।
गुमायो। हो
र त्यतै अवस्थामा मान्छे कतिपय फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने, कार्यमा असफल भएपछि अब सुसाइडका बाटोहरू रोज्ने पनि अपनाइरहेका छन्।
हो।
तर त्यो होइन, किनकि त्यो सङ्घर्षलाई पार गरिसकेपछि त्यो कालो रात्रिपछि फेरि नयाँ सुनौलो बिहानी आउँदैछ। सङ्घर्ष हो, त्यो सङ्घर्षशील समय थियो, त्यो भनेको अप्ठ्यारो परिस्थिति थियो, त्यो भनेको मेरो परीक्षाको टाइम थियो, रिजल्टको टाइम त्यो होइन नि त, त्यो त इक्जामको टाइम हो नि त, रिजल्ट त आउनै बाँकी छ नि त।
हो।
परीक्षाको बेला हामी यदि हडबडाउँछौँ भने त हाम्रो रिजल्ट त राम्रो हुँदैन नि। त्यसैले वर्तमान म के गर्दैछु त्यसमा फोकस हुने, वर्तमानमा म कति सङ्घर्षशील छु, मैले गर्दा गर्दैको अवस्थामा मलाई मेरो सक्सेस, मैले गरेका कर्मप्रति मलाई देखेर मान्छे मप्रति जेलसी पनि त धेरै भइरहेको छ अनि उसले मेरो विभिन्न कुरामा अप्ठ्यारो ल्याउने काम गरिरहेको छ भने ती उसले मलाई पाठ सिकाइरहेको छ, मैले यो कार्य गर्नै पर्छ भन्ने खालको तरिकाले हामीले एउटा मनमा जुन दृढ सङ्कल्पको साथमा त्यसमा साहसलाई पनि जोड्छौँ भने चाहिँ त्यो हिम्मत, त्यो साहसले हामी अगाडि बढ्दाखेरि हामी सफलतासम्म पुग्न सक्छौँ। तेस्रो चरणमा पुग्दाखेरि भनेको साहसबाट सफलतामा हामी पुग्ने रहेछौँ। सफलतामा पुग्ने बित्तिकै हामीले कुनै पनि कार्यलाई कार्यको प्रतिफल पायौँ। जस्तै अब अघि नै प्रतिफलको कुरा गरियो होइन, अब साहसबाट सफलतामा पुग्ने बित्तिकै फल मिल्यो नि त।
हो।
फल मिलेपछि त्यो खुसी त कस्तो होला होइन, त्यतिखेरको खुसी, त्यो सङ्घर्षलाई नै भुल्ने खुसी मिल्छ हामीलाई।
हो।
त्यतिखेर मैले के के गरेर आएँ भन्ने कुरा नि बिर्सिन्छौँ हामी, तर त्यहाँसम्म पुग्न त सजिलो छैन। आज साहसकै कुरा गर्ने हो भने सफल हुनको लागि नेपालका सबैभन्दा पहिला माउन्ट एभरेस्टमा होइन, जुन एभरेस्टमा सब्मिट गर्ने होइन पर्वतारोहीको रूपमा हामी चिन्छौँ एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा होइन, उहाँहरूले सगरमाथा शिखरको चुचुरोमा पुग्नलाई सङ्घर्ष गर्नुभयो, दुईचोटि असफल हुनुभयो, यति धेरै पीडाहरू खप्नु परेको थियो।
हजुर।
उहाँहरूले साहस नगर्नु भएको भए, होइन, म सक्दिनँ रहेछु भन्नुभएको भए आज विश्वको एउटा इतिहासमा उहाँहरूको नाम रहँदैन थियो, हाम्रो मुखमा उहाँको नाम आउँदैन थियो, सबैले उहाँहरूको गुणगान गाउँदैन थिए। त उहाँहरूले जुन रोज्नुभएको पाटो, लक्ष्य, लक्ष्यसँग दृढ सङ्कल्प, अनि त्यसमा के थियो? साहस थियो। जुन किसिमको एउटा कार्ययोजना सँगसँगै उहाँहरूमा त्यो हिम्मत थियो, साहस थियो, जसलाई बटुलेर उहाँहरूले के गर्नुभयो, असफलतालाई नै सफलतामा परिणत गर्नुभयो। जसले गर्दा आज साहसको एउटा जुन उदाहरण हामी दिन सक्छौँ। त्यसले गर्दाखेरि सफल हुनको लागि दृढता चाहिन्छ।
हजुर,
दृढता सँगसँगै दृढ सङ्कल्पको साथमा हामीले एउटा आफूमा हिम्मत पनि सदैव जगाइराख्नुपर्छ। हिम्मत हामीभित्र छ, आत्मबल त्यो बाहिर छैन।
आत्मबल है।
जसरी सिद्धार्थ गौतम एउटा शाक्य वंश राजकुमार हुनुहुन्थ्यो, तर उहाँले आफ्नो जीवनको पाटोमा उहाँले के गर्नुभयो त भन्दा यो साम्राज्य एउटा सम्राट बन्ने मेरो लक्ष्य होइन, मेरो लक्ष्य भनेको संसारमा बाटो देखाउने, सही मार्ग निर्देश गर्ने, जसको लागि उहाँले प्रयत्न गर्नुभयो र सिद्धार्थ गौतमबाट गौतम बुद्ध बन्नुभयो अथवा बुद्धत्व प्राप्त गर्नुभयो।
हजुर।
त्यो मुक्तिबोधको यात्रामा चल्दा चल्दै उहाँले दृढ सङ्कल्पको साथमा राज्य भाग्य त्यागेर सिद्धार्थ गौतमबाट गौतम बुद्धको यात्रामा रहँदा जुन किसिमको दृढ प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा अनुसार उहाँ गौतम बुद्ध बन्नुभयो, जसलाई भगवान बुद्ध भनेर अहिले संसारले चिनेको छ। संसारको सबैभन्दा अग्लो मूर्ति पनि बुद्धकै बनाएको छ।
हो।
त यो दृढ प्रतिज्ञा, दृढ सङ्कल्प र उहाँको हिम्मतको आधारले भयो।
त्यो यात्रा पनि त कठिन त कठिनै थियो नि, जङ्गलमा एक्लै बस्नुपर्ने, अङ्गुलीमारको पनि कुरा आएको थियो, उहाँको हत्या पनि हुने त्यस्तो अवस्थामा पनि एक प्रकारको जुन प्रतिज्ञा र दृढता थियो त्यसले गर्दाखेरि उहाँको एउटा सुरक्षा कवच पनि बनेको अवस्था थियो होइन।
कठिन थियो, एकदमै कठिन। हजुर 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 हजुर। हो, त्यो बेलाको समय हो। अहिलेको समयमा त सहज छ कति कार्य गर्न, त्यो बेलाको समयमा, त्यो समयमा व्यक्तिमा यी सबै कुरा गर्न सहज थिएन। त्यसका बावजुद पनि उहाँ सफल हुनुभयो।
हजुर दिदी, कुनै पनि कार्यको सुरुवात गर्दाखेरि जस्तो माउन्ट एभरेस्टको कुरा गर्नुभयो, माइनस कति डिग्री सेन्टिग्रेड टेम्परेचर होला त्यहाँ, त्यस्तो चिसो ठाउँमा अक्सिजनको मात्रा एकदमै न्यून हुन्छ, अनि त्यो चढाइ चढ्ने क्रममा कति गियर्सहरू टुल्सहरू लिएर जानुपर्ने अवस्थामा एक प्रकारको घर परिवारको याद हुन्छ, म के थाहा र फर्केर गइनँ भने मेरो देहान्त त यहीँ हुन्छ भन्ने खालको डरले पनि कहिलेकाहीँ के गर्छ मानिसलाई सताइरहेको हुन्छ।
हजुर हजुर हजुर।
सफलतासम्म पुग्नको लागि डर पनि एउटा कारक तत्त्व बनिरहेको हुन्छ। त्यसैले यो डरलाई चाहिँ कसरी भगाउने? यो त माउन्ट एभरेस्टको मात्रै कुरा होइन, सानोभन्दा सानो कार्य, एउटा सानो व्यापार थालनी गर्दा पनि हुने हो कि नहुने हो भन्ने कन्फ्युजनको साथसाथमा डर पनि हुन्छ। यदि सफल भएन भने लगानी डुब्छ, म त ऋणमा पर्छु। त्यसैले यो डरलाई कसरी हटाउने?
अब जस्तै अघि मैले साहसको कुरा गरेँ, व्यक्तिमा डर आउने बित्तिकै साहसको पावर चाहिँ लो भएर जान्छ कि। जस्तै हामी कर्म गर्दैछौँ, कर्म गर्दा गर्दै हामीले जस्तै म यो कार्यमा चाहिँ सफल हुन सकिनँ भने, हैन, म यो कार्यमा चाहिँ फेल भएँ भने, ममा चाहिँ मभन्दा अर्कै प्रतिस्पर्धी राम्रो आयो भने, या त मेरो बिजनेसभन्दा उसको राम्रो भइदियो भने, यी विविध कारक तत्त्वहरू छन्। अब त्यसले के गर्छ भन्दा बार बार यस्तो खालको चिन्तन गर्नाले हामीभित्र भएको जुन आन्तरिक ऊर्जा छ त्यो ऊर्जा चाहिँ आफै डाउन भएर जान्छ कि। त्यसैले गर्दाखेरि डर त हाम्रो लागि एउटा एक किसिमको भाइरस नै हो यो, हैन। डराउँदा डराउँदै कोरोनाको बेला हेर्ने हो भने कोरोना भाइरस भन्ने बित्तिकै मान्छेको मनमा यस्तो किसिमको हैन डर प्रवेश गर्थ्यो, जसले त्यो कोरोनाको भाइरस त आयो कि आएन थाहा छैन, तर मान्छे डरले पनि मरे कि
हो हो, धेरैजना। हो।
धेरैजना। भनेपछि हाम्रो जुन एउटा शरीरभित्र हर्मोन्सलाई नै चेन्ज गरिदिन्छ कि। त्यो भएकोले गर्दाखेरि त्यो डरलाई कम गर्नको लागि भित्रबाट हिम्मत जगाउनुपर्छ, आत्मशक्ति जगाउनुपर्छ। जो आत्मबल भन्छौँ हामी, त्यो आत्मबललाई जगाइराख्नको लागि चाहिँ हामीले विभिन्न एउटा भनौँ न कार्यहरू, जस्तै स्व अध्ययनका कुराहरू, अनि सँगसँगै हाम्रो प्राणायामका कुराहरू, योग अभ्यासका कुराहरू, सँगसँगै हामीले कसरी हामी आफै सेल्फ मोटिभेट हुन्छौँ, यो कुरा पनि दैनिकीमा एड गर्नुपर्ने हुन्छ। किनकि मानव जीवन मात्रै दौड होइन नि, मात्रै एउटा कमाउने होइन, अब कमाउने र रमाउने कुरामा चाहिँ हामी भौतिकतामै धेरै दौडिरहेको अवस्था छ। यो भौतिकतामै दौडिरहँदाखेरि चाहिँ आफूलाई ध्यान दिन बिर्सिरहेको अवस्था छ। आफूलाई ध्यान नदिकन त हामी अरूको ध्यान राख्नै सक्दैनौँ।
हो।
त्यसैले यही प्रसङ्गमा अलिकति जोड्न चाहेँ, मैले कोरोनाको कुरा उठान गरेको थिएँ।
हजुर।
कोरोना भाइरसबाट चाहिँ बस्नको लागि हामीलाई कस्तो खालको ट्रिट गर्यो त्यतिखेरको समयमा भन्दाखेरि, जो व्यक्ति कोरोना पीडित हुनुहुन्छ, कोरोना लागेको व्यक्ति हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ आइसोलेसन वार्ड खडा गरियो अनि ती व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा लगियो। अब त्यो स्थान जुन ठाउँ भवन, त्यसको नाम नै के राखिएको छ? आइसोलेसन। अब त्यो भनेको सेल्फ के सोलुसनका कुराहरू, आफ्नै सोलुसनका कुराहरू मात्रै सिकाउने ठाउँ हो कि त्यो होइन।
समाधान, आइसोलेसन होइन, आइसोल्युसन।
अब किन भन्दा आफ्नो कुराहरू जस्तै त्यतिखेरको समयमा तपाईँभित्र कोरोनाको भाइरस छैन, तपाईँभित्र चाहिँ एउटा शक्ति छ, तपाईँ त ऊर्जावान आत्मा हो, तपाईँमा चाहिँ जस्तै साधनाका कुराहरू, योग अभ्यासका कुराहरू, पोजिटिभ थिङ्कका कुराहरू सिकाउने मोटिभेटरहरू पर पर भए पनि सिकाउन जानुभयो नि त। त्यतिखेर चाहिँ अब योग साधना सँगसँगै एक्सर्साइजका कुराहरू, शरीरलाई कसरी फिटनेस बनाउने, कसरी स्वस्थ बनाउने, प्रकृतिमा कसरी रम्ने होइन, कसरी एकअर्कासँग संवाद, किनकि मान्छे आज एउटा सामाजिक प्राणी भन्छौँ नि मान्छेलाई, तर त्यो सोसाइटीभित्र नै घुलमिल हुन नसक्ने अवस्था भइसकेको थियो क्या। त्यसैले त्यो समाजभित्र घुलमिल हुनको लागि एकअर्कासँग रहँदा प्रेम कसरी गर्ने होइन, कसरी एकअर्कासँग व्यवहार कसरी गर्ने, यी सबै कुराहरू त्यतिखेर सिकाइयो। त्यसैले गर्दाखेरि त्यो कुराको पनि कमी अहिले हामीमा रहेको छ।
कोभिडमा व्यक्ति कहिले पनि आफू एक्लै बसेको थिएन जस्तो लाग्छ दिदी मलाई। तर कोभिड एउटा आइसोलेसनमा एउटा यस्तो बाध्यता भयो, 24 घन्टा व्यक्ति एक्लै छ, उसँग बोल्ने साथी कोही छैन, गर्ने कार्य केही पनि छैन।
हजुर, एक्लै।
यति बाध्य भएर व्यक्तिले आफूसँगै चिन्तन गरेर म नै मेरो साथी हुँ भन्ने खालको त्यस्तो एउटा माहौलमा बस्दा बस्दै आफ्नो राम्रो नराम्रो कोट्याउन थाल्दा थाल्दै उसले आफूसँगको एउटा सुन्दर जीवन व्यतीत गर्नको लागि बाध्य भएको थियो जस्तो लाग्छ कि त्यहीँबाट नै।
हजुर, दुई खालको भयो।
हजुर। हो
एउटा हजुरले भने जस्तो पनि भयो, एउटा मैले देखेको माहौलमा चाहिँ जुन आइसोलेसन वार्डहरू बनाइएको थियो त्यसमा चाहिँ त्यही खालका बिमारीको त ग्यादरिङ थियो त्यहाँनिर।
हो।
कोभिडबाट पीडित नभएकाहरू चाहिँ अलग्गै थिए, तर जसमा कोभिडको पोजिटिभ रिजल्ट आयो उनीहरूलाई चाहिँ सँगै राखेको थियो।
उनीहरूलाई सँगै राखियो। हो हो।
र उनीहरूसँग आपसमा त्यतिखेर चाहिँ के थियो भन्दा डरभन्दा पनि डराउने होइन कि आपसमा चाहिँ फ्रेन्डसिप कसरी गर्ने होइन, कसरी आपसमा मिल्ने। अब मान्छे मर्छु भनिसकेपछि उसको इगो होइन, उसभित्र भएका यी सबै जति पनि छन् नि नेगेटिभिटीहरू, उसमा भएका अहङ्कारका कुराहरू, उसमा भएका रवाफका कुराहरू चाहिँ आफै हराएर जाँदो रहेछ। अब समानतामा आउनुपर्छ, अब हामी एक हौँ, किनकि तपाईँ पनि कोभिड पेसेन्ट, म पनि कोभिड पेसेन्ट।
हो। हामीमा केही फरकै छैन,
त्यहाँ न तपाईँको दर्जाको कुरा आउँछ, न तपाईँको होइन सम्पत्तिको कुरा आउँछ, दुवैजना पीडित रोगी मात्रै।
दुवैजना पीडित। हो, हो।
अनि त्यो रेन्जमा आयो। यो चाहिँ प्रकृतिले बनायो भने अब हामीले हाम्रो जीवनको सोलुसन गर्नु छ नि त, समस्याको समाधान गर्नु छ, जीवनमा सफलतालाई हासिल गर्नु छ भने अब हामीमा यो खालको एउटा पोजिटिभिटी माहौललाई हामीले क्रिएट गर्ने, परिवारमा कसरी गर्ने, समाजमा कसरी गर्ने, मेरो व्यवहारमा कसरी गर्ने, व्यापारमा कसरी गर्ने, त्यसका लागि म कहाँ फिट हुन्छु, कुन कुराले मलाई चाहिँ मोटिभेट गरिरहेको छ, त्यो कुराको चाहिँ हामीले खोज गर्नुपर्छ।
हामी कुराकानी गरिरहेछौँ दिदी, सफल हुँदाखेरि डरले एउटा बाधा विघ्न अड्चन ल्याउने विषयमा।
हजुर
मलाई सानो एउटा आफ्नै याद आइरहेको थियो, मलाई लाग्छ यो पनि एउटा लागु हुन्छ जस्तो मलाई लाग्छ। सानो छँदा हाम्रो एकजना आफन्तको चाहिँ देहान्त भएको थियो, उहाँले देह त्याग गर्नुभएको थियो।
हजुर
म सानो थिएँ, मलाई चाहिँ फेरि बलिरहेको चितासँग एकदमै डर लाग्ने त्यतिखेर।
हजुर
तर अप्ठ्यारो परिस्थिति कस्तो थियो भने घरमा बुवा हुनुहुन्थेन, जेठा दाजु हुनुहुन्थेन। फेरि हाम्रो कुलमा महिला दिदीबहिनीहरूलाई मलामी जाने नियम थिएन त्यतिखेर, अहिले पनि छैन।
हजुर
अब जिउँदाको जन्ती मर्दाको मलामी भन्ने नियम त छ, जानै पर्यो।
मलाई भन्नुहोस्। हजुर
सानो म त स्कुल पढ्ने एउटा विद्यार्थी थिएँ, यस्तो डराएर दिदी म गएको थिएँ त्यहाँ। अब मसँग अप्सनै थिएन, मसँग त्यो स्थानमा त्यो घाटमा पुगेर त्यो चिता हेर्नु बाहेक मसँग कुनै अप्सन नै थिएन। अब त्यो परिस्थिति सृजना भइ नै सक्यो, मसँग कुनै चोइस नै छैन भने किन म त्यसलाई सामना नगरौँ भन्ने सायद त्यतिखेर एउटा will power आएको थियो होला कि।
हजुर
अनि म चाहिँ सायद प्रथम व्यक्ति थिएँ त्यो 200-300को माहौलमा, मलाई अझै पनि याद छ, त्यो चितामा बल्दा बल्दै त्यो चिताको एकदमै नजिक, लगभग 6-7 मिटरको नजदिकमा टुप्रुक्क बसेर त्यो चिता सम्पूर्ण खरानी हुन्जेलसम्म म त्यहाँ बसेर मैले त्यो चिताको अवलोकन गरिरहेको थिएँ कि।
हजुर।
मलाई अझै पनि आश्चर्य लाग्छ, त्यो परिस्थितिले कहिलेकाहीँ आत्मबलभित्रको त्यो will power पनि जागृत गराउँदो रहेछ क्या। जसरी माउन्ट एभरेस्टको कुरा गर्नुभयो, अन्य धेरै त्यस्ता पात्रहरू छन् होइन, हाम्रै देशमा झमक घिमिरे हुनुहुन्छ होइन, धेरै धेरै त्यस्ता पात्रहरू हुनुहुन्छ जसको पासमा कुनै अप्सन नै थिएन कि।
हजुर। जमकुमारी।
त्यसरी हाम्रै यो मल्टिमिडिया टिममा पनि कसै कसैलाई एकदमै हाइटबाट चाहिँ डर लाग्ने हुन्छ कि, तर भर्खरै मात्रै त्यो हाइटमाथि जित प्राप्त गर्नको लागि 160 मिटर माथिको त्यो पुलबाट चाहिँ बन्जी जम्पिङ गर्दाखेरिको मजा नै छुट्टै थियो कि। त्यस्तो खालको एउटा एडभेन्चरले पनि हामीमा भएको डरलाई जित्नको लागि सामना गर्नुपर्ने रहेछ भन्ने पनि एउटा चाहिँ यो अनुभूति चाहिँ हामीले विशेष प्राप्त गरेका छौँ।
हो।
हजुर।
फेस त गर्नै पर्ने हुन्छ। कहिलेकाहीँ परिस्थितिले जस्तै मान्छेमा जिम्मेवारी आइलागेपछि त्यो कार्य गर्नै पर्छ नि त।
हो
अब गर्नु परिसकेपछि हिम्मत आफै भित्रबाट जुटेर आउँछ र ऊ त्यो कार्यमा सक्सेस पनि हुन्छ।
हो
कहिलेकाहीँ हामीभित्र के छ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन कि, होइन? त्यो चाहिँ कहिलेकाहीँ हामीसँग भएका अभिभावकबाट हामीलाई त्यो ज्ञान हुन्छ भने कहिलेकाहीँ परिस्थितिले नै हामीमा त्यो खालको शक्ति जागृत गरिदिन्छ। सम्भावना तपाईँभित्र छ,
हो
त्यो सम्भावनालाई अब जगाउनु पर्यो। जगाउनुको लागि त परिस्थिति के आउनु पर्यो कि त तपाईँलाई कुनै पनि त्यस्तो एउटा भनौँ न माहौलबाट हामीले त्यो कुरा थाहा पाउँछौँ कि त हामीमा त्यो खालको एउटा साधनाको पावर, होइन, साधनाको शक्ति हुनु पर्यो।
हो
साधकहरूले पनि त त्यो शक्ति त जगाएकै हो नि त, त्यो माथि कतैबाट आएको होइन क्या, त्यो भित्रबाट जगाएको हो।
हो हो प्रयोग गर्छन्। हो
जगाउनु, त्यसलाई साध्नु, त्यहाँभित्रको कुरालाई खोताल्नु भन्ने के त साधना हो, रिसर्च हो।
हो। त्यही भएर त्यो चिता र त्यो आगोमाथि सायद मलाई जित प्राप्त गर्न थियो र त्यो मेरो लागि अवसर बन्यो कि।
त्यो रिसर्च अवसर,
त्यतिखेर म अहिले अवसरको रूपमा लिइनँ, जसरी एउटा माहौल बन्नुपर्ने रहेछ कि, तर अहिले आएर सम्झिँदाखेरि त्यो अकल्याणमा पनि एक प्रकारको कल्याण लुकेको रहेछ भन्ने हो कि।
हजुर, कल्याण लुकेको छ।
दिदी, हामी सफलताको सूत्रहरू विषयमा कुरा गरिरहेका छौँ। अर्को श्रृङ्खलामा फेरि यसलाई हामी अगाडि बढाउनेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, सफलता प्राप्त गर्नको लागि जसरी डरको बारेमा आज हामीले चर्चा गरेका छौँ, फियर भनेको फेस एभ्रिथिङ एन्ड राइज, तर नेगेटिभ पक्षमा कुरा गर्दाखेरि fear everything and run. Choice हाम्रै हातमा छ, कुन बाटोलाई अपनाउने। मलाई लाग्छ कुनै पनि कार्य गर्दाखेरि यदि असहज परिस्थिति आउँछ भने त्यो असहज परिस्थितिले अवसर पनि बोकेर आएको हुन्छ। आज हामीले यही कुराहरू थाहा पाएका छौँ र एकपटक प्रयास गरेर हेरौँ, हामीलाई आएको अप्ठ्यारो परिस्थिति, कठिन परिस्थिति, सायद म जतिको राम्रो कलाकार, म जतिको राम्रो एक्टरले त्यही पार्टलाई चाहिँ प्ले गर्नको लागि मलाई त्यो आएको होला भन्ने यो पोजिटिभ माइन्डसेट लिएर एकचोटि हिँड्ने प्रयास गरौँ। पक्कै पनि सफलता हाम्रो अगाडि नै छ, धेरै टाढो छैन, तर प्रयास निरन्तर जारी रहोस्। र अर्को कुरा, विशेष गरेर शक्तिको आह्वान गर्दाखेरि बाहिरबाट शक्ति आउँदैन, हामीभित्र त्यस्ता अनन्त शक्तिहरू छन्, यति धेरै ऊर्जाहरू छन्, जसले गर्दाखेरि हामीले यदि त्यसलाई भित्रबाट बाहिर आह्वान गरेको खण्डमा जस्तोसुकै समस्या र परिस्थितिलाई पनि हामी सामना गर्न सक्छौँ र सामना गरिसकेपछि हामीलाई त्यो सफलता प्राप्त हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद, नमस्कार।